Hello guys, welcome to my mini vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ विशेष ठाउँमा, नयाँ ठाउँमा जान लागिरहेको छु गाइज। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ आज भिडियो बनाउने क्रममा चाहिँ ठ्याक्क लाएर यहाँ एउटा ठाउँमा बाजे हुनुहुन्छ, बाजेलाई सोधेको, ठ्याक्क यता चाहिँ राम्रो छ, एकदम हेर्न लायकको छ भनेर भन्नुभएको छ। तर म पनि आज यसो आइदिएको छु यहाँ चाहिँ होइन। ठ्याक्कै यहाँ सिँढीको बाटो रहेको छ अरे गाइज। यहाँ चाहिँ ठाउँ राम्रो छ भनेर चाहिँ मैले सुनेको थिएँ, त्यही भएर म चाहिँ ठ्याक्क आजको भ्लग चाहिँ यहीँबाट सुरु गर्छु भनेर चाहिँ म लागेको छु। ठ्याक्क लाएर म चाहिँ ठ्याक्क दामी रहेछ क्या सिँढीको बाटो। सिँढीको बाटो हुँदै हुँदै म चाहिँ ठ्याक्कै यहाँबाट जान्छु, कहाँ पुगिँदो रहेछ त्यो त थाहा छैन मलाई होइन। बाले चाहिँ जे होस् राम्रै छ भन्नुभयो। अनि यो चाहिँ यतै एउटा मन्दिर रहेछ, के को पुलको मन्दिर हो सायद होइन गाइज। ठ्याक्क अब यसरी नै भ्लग आउँछ, सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो होइन गाइज। ठ्याक्क म चाहिँ स्याँ परिने क्या, अब जहाँ जाँदा नि बाइकमै हिँड्ने नि त, बाइकमा हिँडेपछि त अनि हिँड्न चाहिँ लास्टै गाह्रै पर्दो रहेछ कि। त्यही भएर म चाहिँ त्यहाँबाट यहाँ आउँदा स्याँ स्याँ परिन्छ यार, के हो यस्तो। ठ्याक्क लाएर म चाहिँ जाँदैछु। यताको भ्युजहरू चाहिँ ठ्याक्क राम्रो छ जस्तो छ, यहाँबाट देख्दै छ त्यस्तो त्यस्तो छ। त्यहाँ जान्छु म, त्यहाँबाट उता जान्छु होइन। कस्तो छ के छ चाहिँ म अब देखाउन गइरहेको छु। प्रतिक्रिया त म दिने नै छु गाइज। ठ्याक्क लाएर म चाहिँ आएको छु। सबैजनाले चाहिँ साथ सपोर्ट दिनु पऱ्यो, अरू त्यस्तै छ। हेत्तेरिका हिँड्ने बिहान बिहान आउनुपर्छ क्या यो उकालो। ठ्याक्क हिँड्दै हिँड्दै 4 बजी उठेर म बेला हुन्न क्या, यहाँ ठाउँ हेर्छु, एक्सर्साइज गर्ने ठाउँ हुने भने त म 4 बजी उठेर आउँथेँ होइन, ठ्याक्क लाएर। तर यहाँ कस्तो छ के छ आज हेरौँ, राम्रो रहेछ, एकदम शान्त वातावरण रहेछ भने त म के गर्छु भने है स्याँ स्याँ परियो यार, के गर्ने, हिँड्ने बानी नभएपछि यस्तो गाह्रो हुन्छ कि गाइज। है त्यहाँबाट यहाँ आउँदा यस्तो गाह्रो हुने, स्याँ स्याँ परेँ म त यार। यहाँ त घरहरू पनि रहेछ नि टन्नै, यस रमाइलो छ ठाउँ चाहिँ, ठाउँ ठ्याक्क लाएर यस्तो बाँसबारीहरू रहेछन् नियाला। यहाँ चाहिँ राम्रै छ जस्तो है चाहिँ बाँसबारी नियालाहरू ठ्याक्क लाएर होइन। ठ्याक्क म चाहिँ गन्तव्यतिर जाँदैछु। कुद्नु पऱ्यो भन, यस्तो भएर कहाँ स्याँ स्याँ परेर हुन्छ यार। यहाँ चाहिँ के रहेछ खै, यहाँ चाहिँ यस्तो बस्ने ठाउँ रहेछ, तर बारेको रहेछ। घरहरू बिल्डिङहरू यस्तैहरू छ रहेछन् यहाँ, हेर्न लायक छ भन्नु थियो एउटा बाले। म चाहिँ ठ्याक्कै माथि आइसकेको छु गाइस। स्याँ स्याँ पऱ्यो नि, कस्तो स्याँ स्याँ परियो। हे म चाहिँ अब यहाँ चाहिँ के रहेछ, गीता पाठशाला ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर रहेछ होइन। ठ्याक्कै म चाहिँ अब यहाँबाट माथि लाग्नेछु। हिँड्ने बानी भएन नि त सधैँ, कहीँ यति हिँड्नु जानु पऱ्यो ठाउँमा नि बाइकमा हिँड्ने साधनमा, बाइकमा हिँड्ने कारणले गर्दा अनि यस्तै यस्तै हुने। यहाँ चाहिँ यस्तो रहेको छ हातै घर। आमा, म चाहिँ आमा हुनुहुन्छ हौ ठ्याक्क यतै यो माथितिर। आमाले चाहिँ कति टाढा भनेर सोध्नुभएको थियो, मैले चाहिँ यतै माथितिर भनिदिएको थिएँ। है यहाँ त बाटो ऊ त माथि चाहिँ रहेछ त है। ओहो अब यहाँ दुःख मात्रै हुने हेर्ने। यहाँ आइसकेँ म, कति टाढा हो भनेर बाटो त।
म चाहिँ यहाँ चौतारा आएको छु। यहाँ चाहिँ मस्त हावा चलेको रहेछ, ठ्याक्क यहाँ सरर हावा चलेको, ठ्याक्क यहाँबाट चाहिँ पोखराको भ्यू सर्लक्क देखिएको छ। हल्का अब धम्मल टाइपको भए पनि ठ्याक्क लाएर देखिएको छ है गाइज। यहाँ चाहिँ दुईवटा दाजुहरू हुनुहुन्छ। म चाहिँ अब माथितिर लाग्छु गाइज। फाइनली म यहाँबाट चाहिँ निस्किसकेको छु चौताराबाट। अब ठ्याक्क अब गन्तव्यतिर त लाग्नै पर्ने हुन्छ नि त, त्यस कारणले गर्दा चाहिँ ठ्याक्क हल्का टुच्च यसो हिँड्न नि पर्छ कि। अब कति उसै साधनमा मात्रै हिँड्ने होइन, कुन्नी अब एक्सर्साइज नि गर्नु पऱ्यो नि त। एक्सर्साइज गर्नु पर्ने भएपछि त ठ्याक्क लाएर हिँड्ने हर्ने गर्नुपर्छ होइन। हिँडेपछि कसरत हुन्छ, ज्यान अलिक फुर्तिलो हुन्छ। तर यहाँ चाहिँ बाटो नि आएर रहेछ कि, तर बाटो यहाँ बन्दै रहेछ कि। यहाँ चाहिँ कामदारहरूले काम गर्दै हुनुहुन्छ ऊ, त्यहाँ चाहिँ काम हुँदै रहेछ। यहाँ ठ्याक्क लाएर कहाँ कहाँ निस्किने बाटो रहेछ कुन्नी हो, पत्ता लागेन। के अरे उता माथि सही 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 ऊ अलि माथिपट्टि छ कि बाटो। ठ्याक्क लाएर म चाहिँ गन्तव्यतिर लाग्छु। यहाँ चाहिँ ढलान हुँदैछ बाटो, म जाने भनेको त माथि हो बाटो। ठ्याक्क निर्मित निर्मित बाटो होइन। ठ्याक्क लाएर म यहाँबाट चाहिँ माथि जाँदैछु, भ्यू देखाउँदैछु माथि। ठ्याक्क पोखराको भ्युज ठ्याक्क देखिन्छ क्या, ठ्याक्क लाएर सर्लक्क हलाएर भ्यू चाहिँ देखिन्छ। यहाँबाट पनि यहाँ रेलिङ रहेछ। यहाँ चाहिँ ठ्याक्कै पोखराको भ्यू। आज के छ भने घाम त लागेको छ, अलिकति ढम्मल टाइपको भएर अलिकति देखिएन कि दिइरह। अनि ठ्याक्क त्यस्तो भ्यू छ नि त, अलिकति क्लियर भएको थिएन मौसम, घाम त लागेको छ त्यही पनि हल्का धम्मल टाइपकै देखियो कि। अब के गर्ने यस्तै छ। सिँढी चाहिँ खत्रै छ, यहाँ थकै लागिसक्यो। यहाँ चाहिँ कुद्नुपर्छ। म चाहिँ यस्तरी सिँढी, ए खत्रै सिँढी रहेछ यहाँ उकालो। ओहो गर्मीले त चौपट भयो त गाइस, गर्मी चढिसकेछ। आमामामामा गर्मी, ओहो है तेरिका थकै लगाएर बस्नु। त्यो चौतारीमा कस्तो हावा चलेको थियो त म तलको चौतारीमा, ऊ त्यो ठ्याक्क त्यो चौतारीमा, त्यो चौतारीबाट चाहिँ ठ्याक्क बाटो चाहिँ पुरै ठाडै छ त यार। ए गाह्रो पऱ्यो, टोपी पनि लगाएन, तालुमा आलो खोल्ने भयो आज। ओहो गर्मी त सीमा आएछ गर्मीले, है तेरिका। यहाँ भ्युज चाहिँ खत्रै देखिँदो रहेछ क्या, अरू जे भयो नि पोखराको भ्युज खत्रै देखिन्छ। यहाँ त बाटो सिँढी पनि च्याट्ट सफा ठ्याक्क रहेछ के। स्याहाँ परियो नि। ए प्रभु भन नि, मैले अझ वर्कआउट चाहिँ बिहान बिहान गर्थेँ, त्यस्ता जब त्यस्ता नाथे वर्कआउटै हुँदो रहेछ, अलिकति कडा खालको चाहिने रहेछ। गाह्रो भइसक्यो यार, कहाँ रहेछ यसको। हैत्तेरिका ठ्याक्क लाएर रेलिङ बाटो कति मलाई त अच्छा लाग्यो बाटो चाहिँ सिँढी भएको नौलो हुन्छ नि त यस्तो। अब सिँढीवाला बाटोमा हिँड्नु पाउनु भनेको त एकदम खतरो हुन्छ। यहाँ नि भ्युज त देखिन्छ अलि, आजको मौसमले च्यालेन्ज गरेर हो कि के हो। ठ्याक्कै म चाहिँ ठ्याक्कै डाँडामा आइसकेको छु गाइज। ठ्याक्क लाएर यहाँबाट चाहिँ भ्युज खत्रै देखिएको, भ्युज त खत्रै छ यहाँबाट, तर अलिकति आज धम्मल टाइपको भएको कारणले गर्दा क्लियर चाहिँ आएको छैन। आज यसो माथि आउने दिन जुरेको रहेछ नि त। यहाँ चाहिँ राम्रो अवस्था बस्ने पार्क रहेछ। एक्सर्साइज गर्न मिल्ने भए त म सधैँ आउँथेँ होला, यहाँ एक्सर्साइज गर्ने ठाउँ त रहन्छ। फाइनल्ली म चाहिँ गन्तव्यतिर आइसकेको छु। यहाँ चाहिँ ठ्याक्क रमाइलो रहेछ यहाँको ठाउँ त। हो ठ्याक्क लाएर आहा यहाँबाट त खाइता देखिँदो रहेछ त गाइज। तलको भ्युज त सर्लक्कै त्यो वनपाखा भयो होइन। यहाँबाट ठ्याक्क राम्रो देखिँदो रहेछ कि एउटा। ऊ रोमाथिको चाहिँ शान्ति स्तुपा त्यहाँ छ। मेरो अब त्यहाँ जानु हुन्थ्यो, बाइक तलै छोडियो झ्याउ भयो त। ओहो, यहाँ त डेटिङ आउने ठाउँ रहेछ क्या, विशेष गरी डेटिङको लागि रहेछ, अब सिङ्गलको लागि त के गर्नु। ठ्याक्क लाएर यहाँ तल जाँदैछु। यहाँ त फेरि यता उतिर कताको यो देखिँदो रहेछ क्या हो। ठ्याक्क ऊ यता नि ठ्याक्क सबै देखिँदो रहेछ त्यो होइन। म चाहिँ यो म आउने भनेको ठाउँ चाहिँ अस्ति नैबाट आउने भनेर आएको थिएँ, त्यही पनि आज अवसर मिलेको थियो। त्यो अवसर मिलेर यहाँबाट कता जाने छ बाटो चाहिँ हेरौँ। दाजु यहाँबाट कता निस्किन्छ नि बाटो?
यहाँबाट यहीँ तल निस्किन्छ।
यहीँ तल हो? ए ल हस्, धन्यवाद।
यहाँ तल निस्किन्छ अनि गुम्बामा।
ठ्याक्क लाएर म चाहिँ यहाँ तल आएको छु। यस्तो गुम्बातिर जानको लागि त धेरै हिँड्न पर्ने भयो नि त। गुम्बाको लागि चाहिँ अर्को कन्टेन्ट आउँछ। आजको कन्टेन्टमा चाहिँ ठ्याक्क लाएर यहाँ ठाँटी पनि रहेछ कि यहाँ बस्नुको लागि। यहाँ एकछिन बस्नुपर्छ, यस्तो थकाइ लाग्यो, पसिनै पसिना भयो होइन। ठ्याक्क लाएर भए चाहिँ ठाँटीमा चाहिँ अब बस्नुपर्ने हुन्छ। अब यो तल छट्ट जानु त आज दामी स्तुपा पुगिने रहेछ नि त्यहाँबाट त यार। तर के गर्ने यार, बाइक वहाँ तल छ। आमामा गर्मी ए कस्तो पोल्यो यार। त्यो तलको चौतारा शीतलो थियो क्या। शान्ति स्तुपा त्यहाँ छ, जाने भने नि हुन्छ कि फेरि आजैको कन्टेन्टमा बनाउनु हुन्थ्यो। तर के गर्ने, हेलमेट चोरिन्छ कि भन्ने डर छ कि मलाई। फेरि हेलमेट फेरि चोरी भयो भने त गाइज किन्नलाई अब फेरि डो चाहिने होला। हो यहाँ त बसिसाध्यै रहन्छ कि गर्मीमा। आमामा ठ्याक्क लाएर वहाँ शान्ति स्तुपा जानु पर्ने हो होइन। तरेको छु गाइज म शान्ति स्तुपा अझै जानुपर्छ क्या त्यहाँ होइन। ल म चाहिँ आजै निस्केँ। म यसो सोचेको के गर्ने, दिनभरि काम त छैन, काम नभएपछि अब त्यहीँ पुगेर आउनु, त्यहीँ छ, यसो हिँड्न कसरत पनि हुन्छ। ठ्याक्क बरु मालिस गरौँला, ठ्याक्क जानु पऱ्यो क्या। ठ्याक्क यहाँ आइसकेपछि नि अनि नगर त हुँदै भएन नि त। ठ्याक्क लाएर म चाहिँ घामले चाहिँ लास्टै भएको छ, लास्ट घामले पोलेर खत्तम भएको छ गाइज। यहाँ चाहिँ मान्छेहरू हिँड्नुभएको छ क्रममा चाहिँ मैले चाहिँ भिडियो ठ्याक्क लाएर भन्दैछु। हेलो भन्नुपर्ने हो, म अलि भन्दिनँ के गर्ने गाइज। हेलो गाइज, आहा क्या बल्ल शीतलो हुँदै आएको कि यहाँ ओह्रालो झरेर हो कि है, शीतलो हुँदै आएको। के गर्ने यार, त्यो बाइक अब खुट्टा आफै हिँडेर आउने त आफै गुन्ने भयो त कति मजा आउँथ्यो होला होइन। यहाँ फेरि तल जाने पनि बाटो पनि रहेछ फेरि। ए अहिले आएको बाटो यता तल कहाँ जाने रहेछ फेरि दाजु? यता तल कता निस्किन्छ नि? Dam side? यता ड्याम साइड रहेछ। मेरो गन्तव्य चाहिँ यता शान्ति स्तुपा जाने हो, त्यही भएर म चाहिँ यता लागेको छु। ठ्याक्क लाएर हातै गल्लो रहेछ क्या, स्ट्यान्ड हुने हुन्छ नि त। म चाहिँ अब पुरै म त हिँड्ने क्रममा आएको छु, अब धेरै त छैन। खुट्टाका यस्ता कुर्कुच्चा दुखिसके, यस्तो हिँड्ने बानी नभएर यार। हेरमा बिहान 4 बजे उठेर त्यो छ नि जुन 4 बजे उठेर चाहिँ त्यो डाँडो छ नि जुन उताको, त्यहाँ पुगेर फर्किन पर्छ जस्तो पनि लाग्छ मलाई घरिघरि होइन। वर्कआउटको लागि वर्कआउट मैले बिहान बिहान गर्न त गर्छु, तर त्यस्तो वर्कआउटले चाहिँ नपुग्ने रहेछ। त्यही भएर म चाहिँ ठ्याक्क हिँड्नै गाह्रो भयो। यो चौतारो रहेछ त्यहाँ सानो, यहाँ एकछिन बस्छु यार। भन के छ र, हेलमेट हराउँछ कि भन्ने चिन्ता हो गाइज। हेलमेट चाहिँ महँगो पुरानो त पुरानो भइसक्यो भयो नि, हेलमेट भनेको आफ्नो आफ्नो चिज भनेको आफ्नै हो कि, जस्तो सुकै पुरानो होस् जे होस् जस्तो होस् होइन, आफ्नो भनेको आफ्नै हुन्छ कि गाइज। अब हेऱ्यो चौतारामा एकछिन मस्त बस्यो भने चाहिँ हावा चले त हुन्थ्यो, हावा चल्न क्यार छ गाइज। गाइज म धेरै बसिनँ, थोरै बसेपछि रेस्ट हुन्छ नि त, रेस्ट भइसकेपछि अनि म ठ्याक्क निस्केँ।
साधन नि आउँदो रहेछ। म फेरि मैले सोचेँ कि म त्यो डाँडा मात्रै जाने, यहाँ यता निस्किने बाटो छ भन्ने त मैले सोध्दै सोचिनँ नि त, नत्र मैले बाइकै लिएर आउँथेँ, बाइकमा भिडियो बनाउँदै आउँथेँ। तर मैले सोचेँ कि त्यो डाँडा मात्रै पुगेर फर्किने, आजको कन्टेन्ट त्यति नै गर्ने भनेको थिएँ के अरे। आखिर गएर यसो त्यहाँ आइसकेपछि फेरि यहाँ यति त अब के भएर आउनु भनेर म चाहिँ ठ्याक्क लाएर आएँ। ठ्याक्क रमाइलो छ यता ठाउँ चाहिँ। यो शान्ति स्तुपा अस्ति नै नि म पुम्दीकोट दुई तिनचोटि गइसकेँ, तर यहाँ आउने मेसै भएन कि। एकचोटि के भयो भने बाइकमा आएको साथीहरू, म बाइक सिकारू सिकारू म चाहिँ, अनि सिकारु भइसकेपछि के हुन्छ भन्दा बाटो त पुम्दी के अरे त्यो शान्ति स्तुपा उताबाट जान्छ नि त, जान लागेको त पुरै ध्वस्तै छ बाटो त, ध्वस्तै भएर छ। अनि ठ्याक्क त्यसरी जान मिलेन अवसर। आज चाहिँ म जाने भनेर यहाँ, तर यहाँको कन्टेन्ट बनाएको थिइनँ मैले चाहिँ त्यही पछाडिको डाँडासम्म मात्रै भनेको थिएँ। तर म आज यतै ठ्याक्क त्यहाँ यहाँ आइसकेपछि त यता नि आउन भन्ने कुरो भयो। ठ्याक्कै यहाँ चाहिँ यस्तो सिँढी रहेको छ बाटो, सिँढीहरू यहाँ नानीहरू आएका छन् नि, बाबाका बुढीहरू ठ्याक्क लाएर गन्तव्यतिर आइसकेको छु म। अब यहाँबाट चाहिँ खत्रै हुँदो रहेछ, त्यहाँ त ताल देखियो है, यो ताल सर्लक्क लाएर होइन गाइज, ताल यहाँ खत्रै रहेछ क्या ठाउँ त। आउने भन्दा भन्दै त्यहीँ भएको मान्छे नआएको म। आज चाहिँ यसो आउने अवसर जुरो। आहा बल्ल कस्तो शीतलो भयो क्या, त्यहाँ घामै घाम थियो, यहाँसित आहा परम स्वर्गै गयो जस्तो भयो त मलाई त। चिसो शीतलो हावा सर मन्द होइन। अहिले त कस्तो थकै सकै त परै भएको क्या मलाई, त्यस्तो शीतलो फिल भयो भित्रैबाट। आया तर शीतलो त भयो बाहिरी रूपमा, भित्र त पुरै मुखै सुके जस्तो भयो क्या। त्यो भएर आइसकेँ म त, अब धेरै छैन आउने। अब यस्तो छ यहाँको सिँढी सिँढी बाटो ठ्याक्कै राम्रो रहेछ क्या यहाँ त। यहाँ चाहिँ यस्तो यो ठ्याक्क बस्ने पार्क रहेछ, ठ्याक्क लाएर यहाँबाट चाहिँ भ्यू चाहिँ खत्रै देखिन्छ कि। ताल सर्लक्क लाएर यहाँ ताल पनि देखिएको छ। ठ्याक्कै अब म चाहिँ माथि जान्छु शान्ति स्तुपामा। हेलो हेलो सबैजनालाई स्वागत छ। म चाहिँ ठ्याक्क गन्तव्यतिर आइसकेको छु गाइज। हे यहाँ त खत्रै रहेछ त ठाउँ त, यस्तो रहेछ है। कहाँदेखि त आइसक्यो हिँड्दै विश्व शान्ति स्तुपा। आहा यहाँको भ्यू त खत्रै छ त। यहाँ त रमाइलो छ जे होस्। फाइनल्ली म चाहिँ अब यहाँबाट गेटबाट छिर्दैछु गाइज। यहाँ चाहिँ सबै रमाइलो छ। हेलो हेलो सबैजनालाई, सबैजनाले चाहिँ साथ सपोर्ट दिनु होला। यहाँ रमाइलो रहेछ जे होस्। हाहा क्या रमाइलो, आनन्दै आयो क्या। ठ्याक्कै ठ्याक्क म त सिँढी चढेर आइसकेको छु। म त सिँढी हिँड्न त फेरि खत्रै हो क्या, दुगुर दिन्छु म त सिँढीमा नि। त्यत्तरै गर्मीले त साह्रै हतायो मलाई, के गर्ने अब गर्मी भन्ने चिज भइहाल्छ यस्तो घाममा हिँडेपछि। फाइनली म आइसकेको छु। यताको भ्यू चाहिँ हेरौँ त्यही। यहाँको भ्यू चाहिँ यस्तो छ है गाइज। आहा यहाँ त कति काइताको रहेछ कि, मुखै सुकिसक्यो मान्छेको, के गर्ने। यहाँले यो रुखहरू हेर्दा चाहिँ अलि छेलिँदो रहेछ, केही छैन। अब यहाँ टाढो त बाटो छैन होला त, छ कि छैन टाढो बाटो?
यता पनि रहेछ बाटो त, ए बाटै बाटो चौबाटो रहेछ कि यहाँ त। है ठ्याक्कै म चाहिँ सिँढी बाटो उक्लिँदैछु। आहा, यस्तो दामी ठाउँमा म नआएको, आइरहँ जस्तो रहेछ ठाउँ। ए ठ्याक्क पार्क छ यहाँ, स्याहाँ चाहिँ परियो। आहा, यहाँको भ्यू हेर खत्रै छ। यता सर्लक्क कति मिनट भइसक्यो, 16 मिनटको भइसकेछ। ठ्याक्क लाएर यहाँ चाहिँ रमाइलो रहेछ, सबैजना आउनुभएको छ, रमाइलो भएर त राम्रो भएर त आउनुभयो नि सबैजना होइन। ठ्याक्क लाएर म चाहिँ यहाँ आउँदैछु। यहाँ चाहिँ यस्तो बोर्ड रहेछ, मैले त देख्दै नदेखेको। ए
ठ्याक्क लाएर म चाहिँ शान्ति स्तुपा भिडियो खिच्न पाइन्न भनेको अरे होइन, पाइन्न भने नि लुकी लुकी खिचिदिएको कि यहाँ पछाडि आएर ठ्याक्क लाएर भिडियो खिच्न पाइन्न लेखेको रहेछ होइन, नो भिडियो नो टिकटक भनेर। म त हेर्दै नहेरेको यहाँ नि। ठ्याक्क लुकेर आएर चाहिँ यहाँ यसो अलिकति खिचिदिएको के अरे, देखेँ त कराउँछ, औ नखिच है भन्दै थियो त्यहाँको मान्छेले। यो शान्ति स्तुपा है। अनि म फर्किएँ ठ्याक्क लाएर। भोलि खिच्न भएपछि त मजा आएन कि, फोटो नि के खिच्ने एक्लै कोही छैनन् यस्तो छ है। म चाहिँ फर्किनु लागेको अब ठ्याक्क लाएर के भन्छ नि अब भनेर एक्लो जीवन भन्ने लाग्यो, ठिकै छ त नि भनेर नि। तर दामी रहेछ कि ठाउँ त, एकदम साइलेन्स आनन्द मन एकीकृत भएर होइन हुने रहेछ के अरे। म चाहिँ अब फर्केँ ठ्याक्कै यहाँबाट यस्तो भ्यू छ है, पुरै पोखरा भेली देखिन्छ क्या, पोखरा भेली देखिन्छ। अनि म चाहिँ फर्केको अब गाइस आजको कन्टेन्ट नि अब अन्तिम अन्तिम हुँदैछ होइन। आज यहीँ भ्यू देखाइयो, यस्तो राम्रो उस भयो आएको भिडियो भयो नि त। अब त्यही भएर अब बाटो लाग्नुपर्छ। म चाहिँ तल झरिसकेँ। यहाँ आएर चाहिँ अब चटपटको उस रहेछ के अरे, चटपट खाएर जानुपर्छ होला गाइस। अब सबैजनाले साथ सपोर्ट दिनु होला होइन, सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु होला। बिस्तारै बिस्तारै अब नयाँ नयाँ ठाउँको चाहिँ आउने क्रम चाहिँ जारी नै हुन्छ। अब यस्तै गरी चाहिँ अब आजलाई चाहिँ यहीँ यति नै बिदा हुन्छु म। आजको कन्टेन्ट यति नै हो, हस् त है त।